Hello, very good morning, Tashi Delek सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम ठिकै छौँ। अनि हेर्नुहोस्, आज भने हाम्रोमा एकदम धेरै समय पछाडि घाम लागेको छ। अनि यो मौसममा चाहिँ एकदम धेरै के अरे दसैँ भाइब्स छ होइन, त्यही भएर पनि मैले बिहानै भिडियो स्टार्ट गरेको। भिडियो स्टार्ट गर्दा पनि साथीहरू के अरे फुर्सद छैन। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अहिले चाहिँ म घाँस हाल्नु जानु आँटेको खोसेला बोकेर। अनि अब यहीँबाट भिडियो पनि स्टार्ट गरिहाल्नु पर्यो भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू। रातभरिको बर्सात पछाडि चाहिँ अहिले चाहिँ बिहान चाहिँ मजाले घाम टलक्क टल्केको छ। अनि आज चाहिँ घाम लाग्ला जस्तो छ। अनि आजदेखि चाहिँ यसै घाम लाग्दे त कति राम्रो हुन्थ्यो होइन। अब त पानी पनि पर्नु छोड्नु नि साथीहरू, डेली हौ दिनकै पानी नपरेको त दिनै पो छैन त। त्यही भएर दिक्क दिक्क लागिसक्यो। अनि अब चाहिँ म लाग्छु घाँस हाल्नु। अनि घाँस हालेर त्यतै त्यतै घाँस काट्नु जानुपर्ने छ। अनि पो आएर फेरि घर धन्दा गर्नुपर्ने छ। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। भिडियोलाई फुल वाच गरिदिनु होला भन्दै आजको मेरो दिनको सुरुवात भइसकेको छ। आज पनि मेरो दिन कसरी बित्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ल है साथीहरू, मैले चाहिँ घाँस चाहिँ भारी पुऱ्याउनु सकिनँ। योभन्दा घाँस चाहिँ छोटो छोटो रहेछ। अनि अब यति बोकेर जाने हो, भोक पनि लाग्यो। अनि अब घरमा गएर पो फेरि घर धन्दा गर्नुपर्छ। अनि त्यही भएर अब घरतिर लागेको साथीहरू। अनि अघि बिहान चाहिँ घाम मजाले लाग्ला जस्तो भएको थियो। अनि आज चाहिँ दिनभरि घाम लाग्छ होला, अनि काँक्राको अचार बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ। घाम त फेरि कता गयो गयो, हेर्नु न माथि ढाक्यो बादलले। अनि अब आज पनि राख्नु पाइएला जस्तो छैन। मेरो काँक्रा पाकेर सबै लडिरहेछ, पाकेर आफै झरेर। अनि 4-5 दिन भइसक्यो। अब घाम लाग्ला लाग्ला भन्दै राखेको, के भएको हौ साथीहरू? घाम त पिटिक्कै लाग्दैन। मजाले एक दिन घाम लाग्यो भने त मजाले हुन्थ्यो होइन। के गर्नु, होला जस्तो छैन आज पनि। हेर्दै जाउँ कस्तो हुन्छ, लाग्छ कि बा। तर के गर्नु, सबै ढाकिसकेको छ माथि माथि, यता पुरै ढाकेको छ। यहाँ तलतिर मात्रै अलिअलि हरियो देखिन्छ, निलो देखिन्छ आकाश। छिटो हिँड्न। अहिले चप्पल खोलेर जान्छस्?
मैले त खाने देखेन।
अँ।
खाना देख्यौ? कुरी देख्यौ?
हँ? घरमा जाने? छिटो हिँड।
नलाउने यो? लाउने हो।
साथीहरू, यहाँ यिनीहरूको गन्थन सुन्दै जानुपर्ने। यहाँ हेर्नु त लु, मेरो छोरीको जम्बु टोली। मेरो छोरीको साथीहरू। अब यिनीहरू ठुलो भएपछि यिनीहरूले के के गर्ला यो तिनजनाले। मेरो छोरी कति नक्कली छ, अगाडि अगाडि जाँदैछ नि। नानी, हेलो भन्नु यता। खै हो, देखेन। यसो गर्ने। पासाङ, पासाङ, अलिक छिटो कुद्न, माथि गइसक्यो। हेलो, हेलो। साथीहरू, म चाहिँ यहाँ सोतर काट्नु आएको थिएँ।
70को भारी पनि पुग्यो। अब चाहिँ म घरतिर लाग्छु, पानी आइसक्यो। अनि यहाँ घाम पनि लागे जस्तो गर्दैछ अहिले। यता परदेखि पानी आयो। अनि बिहानदेखि नै मजाले घाम लाग्यो भने आज काँक्राको अचार राख्नु भनेको साथीहरू, खै घाम नलाग्ला जस्तो भएर काँक्रा साक्रा गोली मारिदिएँ। अनि फेरि दिउँसो चाहिँ फेरि एकछिन चाहिँ मस्त घर घाम लाग्यो होइन, तर के गर्नु अब दिउँसो एकैछिनमा नसुक्ने, बिहानै काटेर सुकाएको भए त आज सुक्थ्यो होला। अब बिहान अब नलाग्ने रहेछ घाम भनेर त्यत्तिकै उयो गरेँ, अल्छीले बसेँ। अनि अब त्यही हो, अब भोलि घाम लाग्यो भने राख्ने, अब नत्र भए मेरो काँक्रा बिग्रिने भयो साथीहरू। यसपालि पनि पोहोर पनि काटेर सुकाउने हुँदाखेरि घाम नलागेर त्यत्तिकै बिग्रियो, 2-3 दिन सुकाउँदा पनि नभएर अनि बिग्रिँदो रहेछ। एकैचोटिमा, एकैचोटि एकै दिनमा बनाउनु पर्ने रहेछ। अब म त अब घाममा घाम लागोस् भनेर घाममा सुकाएको 2-3 दिन लगाएर घाम नलागेपछि होइन। अनि यसपालि चाहिँ अब त्यही भएर बरु घाम लागेको दिनमा मजाले काटेर सुकाउने भनेर अनि राख्ने भनेर त्यत्तिकै काँक्राहरू थुपारिरहेछ। अब के हुन्छ है साथीहरू। अनि म चाहिँ अब हिँडेको है घरतिर। यस्तो छ है साथीहरू मेरो घर जाने बाटो चाहिँ। सरर सरर सारङकोटको सिरेटो गलबन्दीको उडो पल्लो छेउ। अघि अघि आएको साथीहरू, फोन हेर्दै बस्दा यो बेला भयो। अब घरमा गएर कति बेला के गर्ने थाहा छैन। अस्ति पनि यहीँ पुरेको जस्तो लाग्यो त।
यहाँनिर पुरेको रहेछ अस्ति उभो खाने त्यहाँ निस्केन।
ए अँ हौ, अघि बिहान देखेको मैले पनि।
यहाँनिर धान रोपेर के थौँ टाङ्गा चाहिँ यति ससाउँदैन।
त्यत्रो गहिरो खन्नुपर्छ,
ठ्याक्कै गाल्न।
झुन्डेर मरेको जस्तै झुन्डेको बाख्राको च्यान। यहाँ बाख्रा यहाँ झुन्डेर मरेको यहाँ।
चाङदिलाई ओकाल्ने त्यहाँदेखि फर्लाङ चाङ भने काफले लग्दैन।
त्यो उठ्नु नसकेर त्यही मऱ्यो होला हौ।
त्यसले पुरा यहाँ चक्कु स्याकिन
गनाउनु त गनाउँदैन नि, के गनाउनु थाल्यो?
दाङ सिधै खर्ने सिधै।
ओफ,
आमा टोङ्गी राति भयो बित्तानी सेनो लाला खर्ने थोरै
म त हिजो अस्ति यहाँ माथि चढ्दै थियो हौ।
ओइ
अँ हो, त्यहीँदेखि झरेछ नि। साथीहरू म चाहिँ अब यहाँ बेलुकाको लागि तरकारी टिप्नु आएको है। यहाँनिर मैले हिजो अस्तिदेखि पो यहाँ खसी देखिरहेको थिएँ कि, हेर्नु न अलि छिप्प्यो कि क्या हो खसी। माथि हेर्नु कत्रो खसी छ साथीहरू। यहाँ सरर। अनि यो चाहिँ ठिक्क खाने बेला भएछ, तरकारी खाने बेला। अनि आजको लागि चाहिँ म यो यसको व्यवस्था गर्नुपर्छ साथीहरू। खसी आमामा ला गयो गयो गयो, टट्टेरिका हत्तेरिका। खसी त यहाँ पनि पो रहेछ एउटा लडिरहेको। ल साथीहरू खसी, मेरो खसी, आजको खसी। ल एउटा चाहिँ कति साह्रो कराउँछ भने यो। ल साथीहरू आज यहाँ खसीको मासु काट्नु आँटेको मैले। कसलाई मनपर्छ यो खसीको मासु?
यहीँ धोएर चट्ट बनाएको, अब काट्छु सराम सराम। ए धुने बेला थुक्काएर धुएको ढङ्ग त यस्तो भएछ, फेरि धुने बेला भयो। यसै काटेरै धुने भयो, धेरै हुन्छ कि क्या हो। यहाँ राख, काटेर मजाले नधुई नहुने भयो। यसरी काट्ने साथीहरू खसी चाहिँ फेरि। छ्या हो, यस्तो हुन्छ त म त। ल साथीहरू, मैले मेरो खसी काटिसकेँ। अब चाहिँ खसी यो चाहिँ धेरै हुने रहेछ, यो भोलिको लागि हुन्छ, यो यहीँ होस्। ल साथीहरू, म चाहिँ यहाँनिर घाँस हाल्नु आएँ वस्तुलाई। अनि हाम्रो वस्तुहरू चाहिँ यहाँतिर छ सबै, दुई तिन घरको छ यहाँ एउटा घरमा। अनि साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला, यसो फिडब्याक दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भोलि नयाँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। ल बाई बाई।